देशै धुरु धुरु वा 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 के वा। कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन। अनि एकजना मान्छे समातिए भनेपछि अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला, प्रेस कहाँबाट जोडियो? फेरि प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? भगेर मार्न जाने तोप बोकेर यस्तो न्याय भयो। कोही कोही मान्छे संविधानभन्दा कानुनभन्दा माथि हुनुपर्ने, कोही कोहीले कानुन पनि प्राप्तै गर्न नसक्ने। बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो। उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त। रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर सुन्छु। कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु? भगेर मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको। खैर अहिले उप प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ, म सम्मान गर्छु उहाँलाई उप प्रधानमन्त्रीको हैसियतले। नेपाली कङ्ग्रेसले दुईतिर अर्गेलाइ गर्यो कि एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो। उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त, सही कुरा हो। यस्तो गर्नु हुँदैन क्या। अघिल्ला दिन बेलुका बेलुका रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, यता लाग्नुहोस् प्रधानमन्त्री हुनुहोस्, म यता लाग्न सक्दिनँ हजुर भनेपछि त्यसो भए त सहकारीको ठग। अलि मिलेन, अलि मिलेन। फेरि संसदको प्रचलनमा अहिले मैले डाक्टर मिनेन्द्र रिजाल संसदमा यसरी भन्न पाइँदैन। सभामुख महोदय त्यसो गर्नुपर्छ भन्न, उता सभामुख महोदयतिर भन्नुपर्छ। सभामुख महोदय, अहिले भर्खरै मेरा मित्रले भन्नुभएको कुरा नाम लिन हुँदैन, लिने चलन हुँदैन। मेरा मित्रले भन्नुभएको कुरा अहिले भर्खर भन्नुभएको यो विषय भनेर विषय उठान गरिन्छ। संसदीय तरिका मर्यादा त्यो, हामीले त्यो मर्यादालाई अलिकति याद राख्नुपर्छ। र एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छे, ठहर भएको भ्रष्टाचारी त्यहाँ उभिएर सहकारीको ठग मुर्दाबाद भनिरहेको छ। संसदमा मुर्दाबाद जस्तो नारा भरसक लगाइँदैन, त्यसलाई राम्रो मानिँदैन, अरू नाराहरू लगाइन्छ। अप्रमाणित कुराहरू संसदमा बोलिँदैन, राम्रो लाग्दैन होला, राम्रो नलाग्नु एउटा कुरा होला, तर राम्रो लाग्नु नलाग्नु बेग्लै कुरा हो। तर हामीले एउटा मर्यादित तरिकाले चल्नुपर्छ। सहकारीको चिन्ता हो भने छानबिन सहकारीको गरौँ त, त्यसो गर्दा त सबै आइहाल्ला। तर एउटा मान्छे ननामी, उसको नाम नलेखिकन संसद जस्तो गरिमामय ठाउँले नेपाली कङ्ग्रेसले नै भन्न मिल्दैन क्या फलानु सहकारीको ठग हो भनेर। कहाँ कसले भनेर ठग भयो? यस्तो गर्नु हुँदैन। अब अर्को कुरा आयो फेरि अस्तिका दिन के सिरोहिया, कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए, अखबारमै आएका हुन्। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गरे हुन्छ नि त। अनि अस्ति एकजना चौधरीजीलाई समातेको थियो, उहाँलाई छानबिन गर्नुपर्ने छ भने तुरन्त छानबिन गर, समाउनै नपर्ने समातिहाल्यो, अब 2 दिनभित्र छानबिन गरेर सिद्ध्याउ भनेर अदालतले भन्यो। पर्ने थिएन गिरफ्तार गर्न भन्यो अदालत। यहाँ अदालतले गिरफ्तार गर भनेर आदेश दियो। अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। अब मैले सुने प्रहरीले थुनामा राखेर कारवाही गर्नु पर्यो, गिरफ्तार गर्न पाऊ भन्यो, अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला प्रेस कहाँबाट जोडियो? फेरि प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने, ल डेमोक्रेसी समाप्त हुने भयो, ल है खतरा भयो, अनि वक्तव्यको बाढी चल्यो। त्यही ठाउँमा नक्कली सर्टिफिकेट भयो भनेर सुनिल शर्मा, जसले त्यो सर्टिफिकेट प्रयोग पनि गरेका छैन र योभन्दा अगाडि पनि छानबिन गरिसकेका हो भन्ने उहाँको भनाइ छ, तर उहाँलाई त तत्काल गिरफ्तार गरियो। सभामुखलाई पनि सदन चलिराखेका बेला जानकारीसम्म गराइएन। त्यति बेला ह्यु एन्ड क्राई त भएन। एउटा बहालवाला सांसदलाई तीन तीनवटा मेडिकल कलेज चलाएर बसेको सांसदलाई गिरफ्तार गर्दा कोही नबोल्ने, चुपचाप लाग्ने। अनि एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के वा वा, त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ। त्यस कारण यो डेमोक्रेसीसँग जोडियो भन्ने कुरा, डेमोक्रेसी खत्तम भयो भन्ने कुरा हुँदै नभएका मान्छेलाई लगेर अनेक प्रकारका मुद्दामा फसाइएको छ। कसैलाई मागिएको धरौटी फिर्ता गर्नुपर्छ भनेको छ, कसैलाई धरौटीमा पनि नछोड्ने भनेको छ। यस्तो खालको नेपालमा न्याय, यो यस्तो न्याय भयो। कोही कोही मान्छे संविधानभन्दा कानुनभन्दा माथि हुनुपर्ने, कोही कोहीले कानुन पनि प्राप्तै गर्न नसक्ने, यस्तो हुनु हुँदैन। नेपाली कङ्ग्रेस एमाले पुरानो समयदेखि डेमोक्रेसीका लागि लडेका पार्टी हुन्। यी पार्टीहरूले डेमोक्रेसी जोगाउन, प्रेस स्वतन्त्रताका लागि नेकपा एमाले लडेको पार्टी हो, कङ्ग्रेस लडेको पार्टी हो, यिनले जोगाउनका लागि काम गर्नुपर्छ। तर एकछिन कस्तो अनुकूलता पर्छ त्यही अनुसार एउटा राजा कहाँ हुजुर आयो अरे उहिले, कसैले कुकुर मारेर खाएछ सरकार, त्यसलाई कडा सजाय दिने, अनि कडा सजाय दिने भए एकछिनपछि त राजकुमारै रहेछ त्यो त कुकुर मारेर खाने, सरकार राजकुमारैले पो मारेर खाएको रहेछ कुकुर त। बडो बित्तल पर्यो, के गर्ने होला भनेपछि ए पण्डितजीलाई बोलाउ त, शास्त्रले के भन्छ सोधौँ भनेर, ए पण्डितजी राजकुमारले कुकुर खायो अरे, के छ शास्त्रमा भनेर सोधेछ। अघि त शास्त्र हेर्नु परेको थिएन अरूका लागि। अनि पण्डितजीले सोधे कुन रङको रहेछ कुकुर? कालो रङको कुकुर थियो, मारेर खाएको कुकुर भनेपछि पण्डितजीले शास्त्र उच्चारण गरे, काली कुत्तिङ अति उत्तिङ।
बैठक भर्खरै सम्पन्न गर्यौँ। आज बुद्ध जयन्ती। काङ्ग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको, त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व थियो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँघुरो ठाउँमा पुगेका थियौँ। आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ। अलिकति नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेसम्म उहाँहरूले भन्दै आउनुभएको, विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। हामीले पनि उहाँहरूको आजसम्म भइरहेको आन्दोलनलाई कसरी चाहिँ उहाँहरूको पनि एउटा फेस सेभिङको कुरा हो, आन्दोलनको सम्बोधन भन्ने कुरा उहाँहरूलाई पनि ठिक ढङ्गबाट भइदियोस् भन्ने चाहना छ। त्यसमा पनि हाम्रो तर्फबाट पनि यसलाई अलिकति उपयुक्त ढङ्गबाट ख्याल पुर्याउने त्यस्ता विषयहरू अब बेलुका उहाँहरूले केही छलफल गर्नुहुनेछ, हामी पनि केही छलफल गर्छौँ। जे होस्, आज दुवै पक्षले आफ्ना केही विषयहरूबाट मूलत अब नेपाली काङ्ग्रेसको तर्फबाट भनौँ, हामीले अरू धेरै विषयहरूमा विशेष गरी सहकारीका नामहरू राख्ने, सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका सन्दर्भमा उहाँहरूले जे जे संसदमा चाहिँ जसरी उठाउनु भएको छ ती विषय राखेर जानमा कुनै असहज भएन। तर नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमत थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट केही सहजता थोरै लचकता जस्तो हामीले पाएका छौँ। तथापि पनि अन्य कुरा उहाँहरूले अहिले भन्नुहोला। त्यसो हुँदाखेरि त्यसका आधारमा भोलि 8:30 बजे बैठक बस्ने र भोलिको बैठक यो कार्यदलको अन्तिम बैठक बनाएर निर्णय गरेर 11 बजे हाउस खोल्ने यस हिसाबले हामीले भनेका छौँ। अब उहाँहरूले अहिले हामीले छलफलमा जे विषय राखेका छौँ थप आफ्नो नेतृत्वसँग छलफल गर्ने भन्नुभएको छ। हामी चाहिँ करिब करिब छलफल गरेरै यो प्रस्ताव राखेका छौँ। मेरो विचारमा हामी भोलि 8:30 बजे बस्ने बैठकबाट टुङ्गो लगाउँछौँ।
अहिलेका लागि
केही सहकारीको विषयमा सार्वजनिक प्रश्न उठ्यो, सूर्यदर्शन जस्तो सूर्यदर्शनका विषयमा सुप्रिम सहकारी, स्वर्णलक्ष्मी, सानो
के के भने कुन कुन समावेश गर्ने? त्यो समावेश गर्ने
सानो पाइला
पाइला लगायत सहकारीहरूको विषयमा संसदमा पनि विषय उठे। त्यहाँ उठेका प्रश्नहरूका बारेमा त्यहाँभित्रका चाहिँ बचतकर्ताको बचतको अपचलनका सन्दर्भमा के छ छानबिन गर्ने, अध्ययन गर्ने, गैर कानुनी कतिपय विषयहरू पनि भएका होलान्, वित्तीय अनुशासनभन्दा बाहिर रहेका कारोबारहरू पनि कतिपय भएका छन्, त्यो पाटोमा पनि समितिले अध्ययन र आवश्यक सुझावहरू दिने, यो पाटोबाट अगाडि बढ्ने। तर यहीभित्र उहाँहरूको चाहिँ प्रमुख प्रतिपक्षको भनाइ के हो भने रवि लामिछाने मान्य गृहमन्त्रीज्यूको पनि नामै राखेर उहाँमाथि पनि छानबिन गर्नुपर्छ भन्ने कुरा सदनमा पनि उहाँहरूले कुरा बोल्दै आउनुभएको हो, समितिमा पनि उहाँहरूले पटक पटक भन्दै आउनुभएको हो। हामीले प्रष्ट शब्दमा भन्नुपर्छ, सरकार पक्षको तर्फबाट छानबिनभन्दा पहिले नै फलानु व्यक्ति दोषी हो होइन भनेर किटेर जानु राम्रो हुँदैन। 47 पछाडि बनेका आजसम्म हो।
यो त पुरानो भयो, कहाँ कहाँ पुगेको, अहिले कहाँ पुग्नुभयो
छानबिनको दायरामा उहाँ आउनुहुन्छ आउनुहुन्न?
त्यसकारण समितिको बारेमा छलफल गर्दै गर्दा, समितिले छानबिन गर्दै जाँदा जस्तो सहकारीमाथि छलफल चलाउँछौँ हामी, जस्तो नेपाली काङ्ग्रेस दुईटा विषय अझ म यहाँहरूलाई भनौँ, संसदमा नेपाली काङ्ग्रेसले उठाएको विषय दुईटा, एउटा केही सहकारी अहिले मैले नाम लिएँ, ती सहकारीमाथि केही अपचलनहरू भएको छ, त्यहाँको बचत चाहिँ दुरुपयोग हुने गरी जोखिममा पर्ने गरी केही कम्पनीहरू व्यक्तिहरूले अपचलन गरे, ठगी भए, अपराध भएको छ भन्ने गरीको प्रश्न उठाए।
भन्ने कुरो के?
दोस्रो प्रश्न नेपाली काङ्ग्रेसले के उठाउनु भयो भने हाउसमा यो सबै गर्नेमा गृहमन्त्री हुनुहुन्छ भन्नुभयो। त्यसकारण हामीले के भन्यौँ भने त्यसको आधारमा उहाँहरूले समिति माग गर्नुभयो। त्यो समिति बनेर अगाडि बढ्ने भइसकेपछि पहिलो कुरा सम्बन्धित सहकारीहरूमा छानबिन गरौँ, दोषी को हो, गैर कानुनी कामहरू भएका छन् छैनन् त्यो पाटो हेरौँ, ऋण लिने सहकारी व्यक्तिहरूले कसरी लिएका छन्, ऋण दिनेहरूले कसरी दिएका छन्, त्यो पाटोहरू पनि फराकिलो अध्ययन गरौँ भन्ने गरी कुरा भयो। र त्यो सबै पाटोमा गृहमन्त्रीजीको नाम जोडिनुपर्छ भन्ने प्रमुख प्रतिपक्षको कुरा थियो। प्रमुख प्रतिपक्षले उठाएको यो विषयमा हाम्रो कुरा के हो भने पहिलो नै गृहमन्त्रीका माथि छानबिन गर्ने भनेको अर्थ चाहिँ तिमी दोषी हौ, कति मात्रा तिमीले चाहिँ अपराध गरेका छौ भन्ने ठाउँबाट चाहिँ अध्ययन गर्ने भयो। त्यसकारण त्यो पाटो मिलेन भन्ने ठाउँबाट चाहिँ आज उहाँहरू लचक हुनुभएको छ, केही सहमतिको नजिक पुग्ने अवस्था बनेको छ। आज बेलुका उहाँहरूले आफ्नो लिडरसिपसँग छलफल गर्नुहुन्छ। भोलि 8:30 बजे बैठकमा यो कुरा चाहिँ अब कङ्क्रिट के गर्यौँ त हामीले भनेर 3जना कार्यदलका सदस्य सहित 1जना संयोजक 4जनाले हस्ताक्षर गरेकै डकुमेन्ट यहाँहरूको हातमा हामी बुझाउँछौँ भोलि।
पूर्व प्रधानमन्त्री प्रमुख अतिथिज्यूका सारगर्भित विचार सुन्नुभन्दा अगाडि।
ट्रकहरू हुँदाखेरि केही पर्दाखेरि हाम्रो काठमाडौँ कि त अब विदेश जाने भन्ने।
वरिष्ठ व्यक्तित्वहरू
हुनुहुन्छ। तपाईहरु सबैलाई यो अस्पतालको अनुभव।
राजनीति गर्नुपर्छ, तर राजनीति देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि गर्नुपर्दछ। राजनीति क्षणिक स्वार्थ, क्षणिक लाभका लागि राजनीति गरेको हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय एकदम उचित, अर्का समय एकदम अनुचित, यस्तो पनि हुन हुँदैन। अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर, कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर। बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको। खैर अहिले ऊ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ म सम्मान गर्छु उहाँलाई, त्यो प्रधानमन्त्रीको हैसियतले। तर नेपाली कङ्ग्रेसले दुईतिर अर्गनाइज गर्यो क्या। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो। उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त, सही कुरा हो। यस्तो गर्नु हुँदैन क्या। अघिल्ला दिन बेलुका बेलुका रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, यता लाग्नुहोस् प्रधानमन्त्री हुनुहोस्, म यता लाग्न सक्दिनँ हजुर भनेपछि त्यसो भए त सहकारीको ठग, अलि मिलेन। एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छे, ठहर भएको भ्रष्टाचारी त्यहाँ उभिएर सहकारीको ठग मुर्दाबाद भनिरहेको छ। संसदमा मुर्दाबाद जस्तो नारा भरसक लगाइँदैन, त्यसलाई राम्रो मानिँदैन, अरू नाराहरू लगाइन्छ। अप्रमाणित कुराहरू संसदमा बोलिँदैन, राम्रो लाग्दैन होला, राम्रो नलाग्नु एउटा कुरा होला, तर राम्रो लाग्नु नलाग्नु बेग्लै कुरा हो। तर हामीले एउटा मर्यादित तरिकाले चल्नुपर्छ। नेपाली कङ्ग्रेसले नै भन्न मिल्दैन क्या फलानु सहकारीको ठग हो भनेर, कहाँ कसले भनेर ठग भयो?
विशिष्ट व्यक्तित्वहरू,
हुनुहुन्छ। तपाईहरु सबैलाई यो अस्पतालको अनुभव
पूर्व प्रधानमन्त्री प्रमुख अतिथिज्यूका सारगर्भित विचार सुन्नुभन्दा अगाडि।
ट्रकहरू हुँदाखेरि केही पर्दाखेरि हाम्रो काठमाडौँ कि त अब विदेश जाने भन्ने।
विशिष्ट व्यक्तित्वहरू,
हुनुहुन्छ। तपाईहरु सबैलाई यो अस्पतालको अनुभव।
कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए, अखबारमै आएका हुन्थे। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गर भन्छ नि त। अनि अस्ति एकजना चौधरीजीलाई समातेको थियो, उहाँलाई छानबिन गर्नुपर्ने छ भने तुरन्त छानबिन गर, समाउनै नपर्ने समातिहाल्यो, अब 2 दिनभित्र छानबिन गरेर सिद्ध्याउ भनेर अदालतले भन्यो। पर्ने थिएन गिरफ्तार गर्न भन्यो अदालत। यहाँ अदालतले गिरफ्तार गर भनेर आदेश दियो। अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। अब मैले सुने प्रहरीले थुनामा राखेर कारवाही गर्नु पर्यो, गिरफ्तार गर्न पाऊ भन्यो, अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला प्रेस कहाँबाट जोडियो? फेरि प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने, ल डेमोक्रेसी समाप्त हुने भयो, ल है खतरा भयो अनि वक्तव्यको बाढी चल्यो। त्यही ठाउँमा नक्कली सर्टिफिकेट भयो भनेर सुनिल शर्मा, जसले त्यो सर्टिफिकेट प्रयोग पनि गरेका छैन र योभन्दा अगाडि पनि छानबिन गरिसकेका हो भन्ने उहाँको भनाइ छ, तर उहाँलाई त तत्काल गिरफ्तार गरियो। सभामुखलाई पनि सदन चलिराखेका बेला जानकारीसम्म गराइएन। त्यति बेला ह्यु एन्ड क्राई त भएन। एउटा बहालवाला सांसदलाई तीन तीनवटा मेडिकल कलेज चलाएर बसेको सांसदलाई गिरफ्तार गर्दा कोही नबोल्ने, चुपचाप लाग्ने। अनि एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के वा त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ। डेमोक्रेसी जोगाउन, प्रेस स्वतन्त्रताका लागि नेकपा एमाले लडेको पार्टी हो, कङ्ग्रेस लडेको पार्टी हो, यिनले जोगाउनका लागि काम गर्नुपर्छ। बालकृष्ण खाँड पूर्व मन्त्री, पूर्व गृहमन्त्री गिरफ्तार हुँदा नेपाली कङ्ग्रेसले हतार हतार वक्तव्य दिन नपर्ने, त्यति बेला वक्तव्य दिनुपर्ने। न्यायको अगाडि सबै बराबर छन्। मैले समात्नै पर्छ भन्दिनँ, समात्नै पर्थ्यो भन्दिनँ, म पुलिस होइन, अदालत होइन। तर कोही कोहीलाई चाहिँ समाउनै पर्छ, जहाँ भेट्यो त्यहीँ समाउनु पर्छ, कसैलाई चाहिँ छुनै हुँदैन, त्यस्तो पनि होइन।
विशिष्ट व्यक्तित्वहरू,
हुनुहुन्छ। तपाईहरु सबैलाई यो अस्पतालको अनुभव
पूर्व प्रधानमन्त्री प्रमुख अतिथिज्यूका सारगर्भित विचार सुन्नुभन्दा अगाडि।
ट्रकहरू हुँदाखेरि केही पर्दाखेरि हाम्रो काठमाडौँ कि त अब विदेश जाने भन्ने।
विशिष्ट व्यक्तित्वहरू,
हुनुहुन्छ। तपाईहरु सबैलाई यो अस्पतालको अनुभव।